राज्यको अस्मिता जगाउनको लागि राजाले सचेत गराउने जिम्मा श्रीमान पृथ्वीनारायण शाहले जनतालाई दिएको छ। र अहिले हामी श्रीमान ज्ञानेन्द्रलाई सचेत गराउन सबै दुनियाँ लागेका छ। श्रीमान ज्ञानेन्द्रले मैले भन्छु राजा हुने इच्छा छ कि छैन, तर जनताले, नेपाली जनताले नेपालमा राजाको आवश्यकताको महसुस गरेको छ। राजा राजाको लागि होइन, राजा राष्ट्रको लागि हो। अब यसमा अलिकति तुलनात्मक अध्ययन पनि हुनुपर्छ। अफिमले ढुनमुनिएको त्यो चीनलाई अहिले यो अवस्थामा कसले ल्यायो? माओत्सेतुङले ल्यायो। माओत्सेतुङका दुईटा आधार, चीनलाई समृद्ध बनाउने माओत्सेतुङका दुईटा आधार, एउटा नौलो जनवादी अर्थतन्त्र, एउटा सांस्कृतिक क्रान्ति। पहिले नौलो जनवादी अर्थतन्त्र थिएन, पहिले जनवादी अर्थतन्त्र। जनवादी अर्थतन्त्र भने त कस्तो रहेछ भन्दाखेरि कम्युनमा गएर बस्ने, लङ्गरमा गएर भात खाने, छाउनीमा गएर सुत्ने, आफ्नो भन्ने त केही पनि छैन। बडा निरस निरस जीवन हो, अपनत्व भनेको केही पनि छैन, सम्पत्तिमाथि आफ्नो केही हकदारी छैन भनेपछि ओहो, जनवादी अर्थतन्त्रले त कम्युनिजमको संस्थागत विकास हुन सक्दैन, यो होइन रहेछ भनेर नौलो जनवादी अर्थतन्त्रको विकास गरे माओत्सेतुङले। त्यसमा जनताको पनि केही सम्पत्तिको हक अधिकार हुने। नौलो जनवादी अर्थतन्त्र के हो त भने आफ्नो देशमा विदेशी साहु महाजनहरूले व्यापार गर्न नपाउने, कल कारखाना खोल्न नपाउने र आफ्नो देशको धन विदेशमा लगेर लगानी गर्न नपाउने, आफ्नो देशको धन आफ्नै देशमा लगानी गरेर व्यापार उद्योग धन्दा चलाउने, उत्पादन बढाउने, उत्पादन को निकास गर्ने, त्यहाँबाट वैदेशिक धन आर्जन गर्ने। माओत्सेतुङको नौलो जनवादी अर्थतन्त्र यही। त्योभन्दा 250 वर्ष अगाडि श्रीपाद पृथ्वीनारायण शाहको आर्थिक नीति के थियो? देशका महाजनलाई गढपर्सा भन्दा माथि आउन नदिनु, देशका महाजन आयो भने मुलुक कङ्गाल गरी छाड्छन्, आफ्ना देशका जिनिस बुटी निकासी गर्नु, नगद खुइन्छन्। त्यही होइन त माओत्सेतुङको नौलो जनवादी अर्थनीति। पृथ्वीनारायण शाहको जुन आर्थिक नीति थियो त्यसका 250 वर्ष पछाडि माओत्सेतुङले नौलो जनवादी अर्थनीति भनेर चीनमा लागू गरे। त्यस कारणले माओत्सेतुङको प्रेरणाको स्रोत पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहको चाहिँ दिव्य उपदेश हेरौँ, माओत्सेतुङको क्रियाकलाप हेरौँ। अर्को सांस्कृतिक क्रान्ति। सांस्कृतिक क्रान्तिको नाममा माओत्सेतुङले डाङ्गा र डुङ्गा पुराना चिज बिज सबै भत्काइदिए, लथालिङ्ग बनाइदियो। तर अहिले चीन बिउजेको छ। पुराना कुराहरूलाई फाल्न हुँदो रहेछ भनेर आजभन्दा कति वर्ष अगाडि विश्व ओलम्पिकको आयोजना भएको थियो चीनमा। एउटा रङ्गशाला बनाए, रङ्गशाला बनाए चराको गुँड, त्यो चराको गुँडमा चिनिया सभ्यता र संस्कृतिको झलक त्यहाँ देखाएको छ। एकातिर खेल देखाएको छ, एकातिर झलक देखाएको छ। हामीले हाम्रो प्राचीन सभ्यता र संस्कृति मासेका छैनौँ है भनी देखायो। सांस्कृतिक क्रान्ति भनेको के हो भन्दाखेरि आफ्नो अभियानमा आफ्नै केही पुराना संस्कार संस्कृति र मान्यताले बाधा पार्छ भने त्यसलाई नमान्ने, त्यो सांस्कृतिक क्रान्ति। श्रीमान पृथ्वीनारायण शाह सपनामा पनि लडाइँ गर्ने, उसलाई फुर्सदै छैन। आफ्नो छोरालाई हेरचाह गर्ने फुर्सदै भएन, रानीहरूसँग बसेर चाहिँ गफ गर्ने फुर्सदै छैन। गोर्खाका पण्डितहरूले मित छोराको व्यवहाराध्याय श्रवण गरिबस्नुपर्छ महाराज, आज पनि त्यही, भरे पनि त्यही, भोलि पनि त्यही, उहाँले फुर्सद छैन। पण्डितहरूले दिकै दिकै बनाएपछि ल हेरौँ न त कस्तो हुँदो रहेछ। मित छोराको व्यवहाराध्याय श्रवण गरिबस्यो भने शासन चलाउन पोख्त हुन्छ। ल हेरौँ, गोर्खामा खोज्यो, गोर्खामा पुस्तक पाइएन, तनहुँबाट ल्यायो पुस्तक। हेर्दाखेरि त यसो गऱ्यो भने यो पाप लाग्छ, यसो गरे यो पाप लाग्छ, यो गरे यस्तो पाप लाग्छ भनिरहेको छ। अनि श्रीपाद पृथ्वीनारायण शाहबाट के आज्ञा भयो भने शास्त्र पढेर शास्त्र बमोजिम काम गरेन भने पाप लाग्छ, शास्त्रै पढेन भने त्यहाँ के छ के छ पाप लाग्दैन। मैले त गोत्र हत्या गर्नु छ, मित्र हत्या गर्नु छ, लडाइँ गर्नु छ, मान्छे मार्नु छ, म पढ्दिनँ यो शास्त्र।
पण्डितहरूले सिफारिस गरेको शास्त्रको श्रवण गरिबक्सेन। त्यो सांस्कृतिक क्रान्ति। गोत्र हत्या गर्नु छ, आठ टिकाका खान र शाहहरू भारद्वाज गोत्र, भारद्वाज गोत्र गोत्र हत्या गर्नुपर्छ भनेर काशीमा गइकन भारद्वाज गोत्र त्यागेर काश्यप गोत्र ग्रहण गरिबक्स्यो। त्यो सांस्कृतिक क्रान्ति। अब लडाइँ कसरी गर्छ त? दुश्मनले दुश्मनको विक पोइन्ट थाहा पाउनुपर्छ, त्यही अट्याक गरेपछि जितिन्छ। गोर्खाली खस बाहुनहरू भात खाँदाखेरि लुगा काटेर भात खाने, लुगै समेत भात खाने चलन छैन। कति दिनको भोको थियो, एक ठाउँमा गोर्खाली खस बाहुनहरूले भात पकाएर भात खान लाएर छन्, ढाल खोडा एकातिर, लुगा एकातिर, एउटा धोती एउटा लङ्गोटी लाएर भात पकाएको छ। जयप्रकाश मल्लको सेनाले थाहा पाए गोर्खालीहरू भात खाँदाखेरि लुगा काटेर खान्छन्, ढाल घोडा एकातिर हुन्छ, त्यही बेलामा अट्याक गर्नुपर्छ, त्यहाँ भात खान लाग्छ भने त्यही अट्याक गर्यो। भागाभाग भयो, भातको कसौडी कता गयो, ढाल कता गयो, खुँडा कता गयो, मारामार भयो, बर्बाद। आपद धर्म। अब सेनामा जागिर खाएका खस बाहुनले लुगा नकाटिकन भात खान हुन्छ, जात जाँदैन भन्थ्यो, आपद धर्म बनाइदियो। सांस्कृतिक क्रान्ति होइन। सेनामा जागिर खाएका खस बाहुन र गुरुङ मगरले सँगै बसेर खाजा खाए हुन्छ, जात जाँदैन भन्थ्यो। आलुको तिउन पकाएको छ झोल, त्यो छोइयो। आलु बफाएको छ, घिउमा तारेको छ, त्यो छोइएन, हो कि होइन? अनदीको लट्टे घिउमा पकाएको छ, त्यो छोइएन। मकै भटमास छोइएन, मोही छोइएन। त्यहाँले सेनामा जागिर खाएका खस बाहुनले लुगा नकाटिकन भात खाए हुन्छ, जात जाँदैन। सेनामा जागिर खाएका खस बाहुन र गुरुङ मगरले सँगै बसेर खाजा खाए हुन्छ, जात जाँदैन। आपद धर्म त्यो सांस्कृतिक क्रान्ति हो, त्यो सांस्कृतिक क्रान्ति। त्यसपछि आफू हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी ठकुरी भइकन राँगोको मासु खाने, जाँड खाने, बौद्ध बाणकी छोरीले कुमारी भनेर राखेको छ। कुमारीको गोडैमा चाहिँ घुप्लुक्क ढोक गरे दुइटै घोडाले। म हिन्दू धर्मावलम्बी आर्य संस्कृति अनुयायी तागाधारी ठकुरी भन्ने अभिमान भएन। राँगोको मासु खाने, जाँड खाने, बौद्ध बाणकी छोरीले कुमारीको रूपमा थापना गोडामा गरेपछि, ढोक गरेपछि कुमारीले पनि पाँचै औँलाले टिका लगाइदियो। कुमारीले जसलाई पाँचै औँलाले टिका लगाइदिएछ उही राजा हुने चलन थियो। गोर्खालीले खोडा हानेर मात्रै यहाँ चाहिँ जितेको होइन, सांस्कृतिक क्रान्तिबाट मनलाई जितेर कुमारीबाट चाहिँ वरदान पाएर जितेको त्यो सांस्कृतिक क्रान्ति। त्यस कारणले लडाइँ गरेर मात्रै हुँदैन, मान्छेको मनलाई जित्न सक्नुपर्छ। मनलाई जित्न सक्नु, मान्छे चिन्नुपर्छ, कुन मान्छे को हो भन्ने कुरा चिन्नुपर्छ। हुन त अब अहिले जातीय कुरा गर्न हुँदैन, जातीय कुरा गर्न हुँदैन, तर इतिहास केलाउँदाखेरि के जातीय कुरा पनि आयो।
के बज्यो? पानी मारिदिनु
त्यतिखेर त जङ्गी शासन चल्थ्यो, सेनाले चलाउँथ्यो शासन। र पृथ्वीनारायण शाहको सैन्य नीति कस्तो थियो त? सैन्य नीति भन्नुहोस् त अफेन्स, अट्याक, डिफेन्स, आत्मरक्षा, यो दुईटा कुरा हुन्छ। अहिले श्रीपाद पृथ्वीनारायण शाहको इतिहास लेख्नेहरू, सैनिक इतिहास लेख्नेहरूले श्रीपाद पृथ्वीनारायण शाहको अफेन्स नीति, डिफेन्स नीतिको बारेमा व्याख्या गरेको छ? गरेको छैन। म दावा साथ भन्छु। र श्रीपाद पृथ्वीनारायण शाहको अफेन्स नीति के थियो, डिफेन्स नीति के थियो? पट्टि पट्टिमा सिपाही पनि खस मगर गुरुङ ठकुरी खिचोला गरिराख्ने, खिचोला भने छानेर राख्ने, लोहा च्याप्ने जाति नै हो, लोहा भन्दा फलामको ढाल खोडा भिर्ने, यिनलाई सधैँ राख्यो भने बैरी त के इन्द्रको आसन पनि डगाइन्छ भने सिपाही भनेर लड्ने हो। अफेन्स। डिफेन्समा के भन्छ त? सुरक्षामा भने गुरुङ मगर खान ज्यादा भैया, खान ज्यादा भैया भने ठकुरी थर घर मिर उमरा पुराना पुराना जहाँ चाहिँ घोडा घोडामा राख्नु, घोडा घोडा घडी गौडामा राख्नु, त्यो डिफेन्सको नीति हो। आफ्नो सैन्य नीतिबाट यो नेपाललाई इन्द्रवज्र तुल्याएर राखेको। त्यतिखेर जङ्गी शासन चल्ने, राजाको विवेक भयो भने तरबारी सिपाही हात पर्छन् भनेको छ।
राजाको धन भनेको विवेक, तरवारी सिपाही, सिपाहीलाई भनेको तिखारी राख्नु, तालिममा पर्फेक्ट बनाएर राख्ने, तिखारी राख्नु भन्छ। सिपाही र रैतीलाई हात हात गरेर राख्नु, ब्यालेन्समा राख्ने। सिपाही भनेको शासक, रैती भनेको त्यो बेलाको चाहिँ जनता। भने सिपाहीले प्रशासनले जनतालाई नसोच्ने, जनताले प्रशासनलाई मान्ने, ब्यालेन्समा राखिदिन्छ, चेक एन्ड ब्यालेन्स। त्यो कुरा भारदार भइकन मलाइजामा हिँड्न नदिनु, लाग्न नदिनु भनेछ, सुखशैलीमा लाग्न नदिनु भनेछ। मलाइजामा लाग्यो भने खुँडा हान्न सक्दैन भनेछ, धन दौलत कमाउन नदिनु भन्यो। अब अहिले अघि नै पनि कुरा आयो, श्रीमान पृथ्वीनारायण शाहका सेनापति बडावीर शिवराम सिंह बस्नेत 35 वर्षको उमेरमा साँगा चोकमा वीरगति प्राप्त गरे। बा बितेपछि हाम्रो चाहिँ के छ? धन भयो धन बाँड्ने, जग्गा जमिन बाँड्ने, नगद भयो नगद बाँड्ने, तमसुक भयो तमसुक बाँड्ने, ऋण भयो ऋण बाँड्ने। शिवराम सिंह बस्नेतका छोराहरूले धन बाँडेको छ, ऋण बाँडेको छ। पृथ्वीनारायण शाहको सेनापति भएर लड्छ, राष्ट्रको लागि लड्छ, ऋण काटेर खान्छ, जनताले लुटेर खाएको छैन। योगी नारायणनाथले इतिहास प्रकाश सन्धिपत्र सङ्ग्रह प्रथम भागमा शिवराम सिंह बस्नेतका छोराहरूले ऋण बाँडेको चाहिँ कागज प्रकाशित गर्नुभएको छ। त्यतिकै मान्छेले भन्न हुँदैन भने भारदारहरू भइकन मलाइजामा लाग्न, सुखशैलीमा लाग्न नदिनु भने। तर अहिले त्यस्तो छ त? पहाडबाट आए, चप्पल लाएर आएको छ, चप्पलको फित्ता चुडी हो, चप्पल किन्न सक्ने त औकातै छैन, चप्पलको फित्ता किन्ने औकात पनि छैन, सार्कीमा गएर चाहिँ सिएर लाउँछ। त्यस्ता व्यक्तिहरू अहिले प्राडो पजेरो चढेका छन्। कटेरामा बस्नेहरू, काफलो बेच्नेहरू अलिसार भवनमा बसेका छन्। त्यस्तो अवस्था छ। अख्तियारले चाहिँ लेखाजोखा गर्नै पर्दैन, सर्वसाधारणको आँखाले पनि I survey भन्छन् नि, सर्वे त्यो यहाँ नेपालमा आउँदा कस्तो थियो 40 वर्ष अगाडि, अहिले कस्तो भयो, जनताले प्रश्न पार्न सक्छ। त्यसको आय आर्जन के हो? त्यो सम्पत्ति शुद्धिकरणै चाहिँदैन। मान्छेले नै यो यस्तो अवस्थामा आएको थियो, फलाना छिडीमा डेरा बस्थे, फलानाका उधारो खान्थे, अहिले यस्तो भएको छ। जनताले प्रश्न थाहा पाएको कुरो। त्यस कारणले अहिले सबै सुख र मोलाइजमा लागेको छ। अनि अर्को कुरो, जनता चेतनशील हुनुपर्छ भनेको छ। मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन, सबैको फुलबारी हो भनेको छ। यो गोर्खा राज्य हो भनेको छ र यो मेरो राज्य हो भनेको छ। ए बाबु एकछिन नबाड त, एकछिन नबाड, उता उता बस, उता बस, अहिले पछि। सबैको फुलबारी हो भनेको छ, मेरो राज्य हो भनेको छ, गोर्खा राज्य भनेको छ। मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन, सबैको फुलबारी। सबैलाई चेतना भया अनि सबैले थाहा पायो भनेको होइन, सबैमा चेतना भयो भने यो फुलबारीका छोटा बडा सबै जातले यो असली हिन्दुस्तान हो, आफ्नो कुलाधरामा रहनु भनेको छ। असली हिन्दुस्तान भनेको के हो त? नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र एउटै, संस्कृतिको अन्तर्वस्तु एउटै, तर अहिलेको इन्डिया, अहिलेको भारतमा त्यो प्राचीन भारतवर्षीय चरित्र पाइँदैन। त्यो प्राचीन भारतवर्षीय चरित्र नेपालमा छ। भारतमा किन हरायो? अहिले काशी पढ्न जान्छ, तर त्यहाँ छैन प्राचीन भारतवर्षीय चरित्र। किन? हेमनले राज्य गर्यो, क्रिस्चियनले राज्य गर्यो, हरायो। जस्तो सत्यनारायणको पूजा गर्ने पुस्तक भारतको पनि त्यही हो, नेपालको मधेसको पनि त्यही हो, काठमाडौँको नेवारको पनि त्यही हो, पहाडको बाहुनको पनि त्यही हो। तर पहाडका बाहुन छेत्रीको सत्यनारायणको पूजा गर्ने विधि कस्तो हुन्छ? दिनभरि भोकै बस्ने, लिङ्गा गाड्ने, रातभरि सत्यनारायणको पूजा गर्ने, त्यही होइन? मधेसमा छ त्यस्तो, भारतमा छ? छैन। अहिले चाहिँ श्रीमद् भागवत महापुराण त व्यापारमा गयो। पहाडतिरको चाहिँ भागवत लगाउने चाहिँ कस्तो चौका, राजाको सिंहासन, ब्राह्मणको व्यासासन, त्यो सिंहासनमा कसैले छुन पाइन्छ? पाइँदैन।
व्यासासनमा कसैले छुन पाइन्छ? छुन पाइँदैन। उपाध्याय ब्राह्मण मात्रै बस्ने हो त्यहाँ। त्यहाँ त कर्ताले पनि छुन पाइँदैन चौकामा। त्यो घेरो लगाएर तह तहको घेरो बनाउँछ। त्यसरी भागवत मनाउने चलन नेपालमा पनि हराइसक्यो। भारतीय संस्कृतिले खिच्यो। भगवान्लाई त ऊ तल राख्छ, माथि बादशाह पण्डित बस्छ, एउटा घोडामा त्यो टालेको जिनको प्यान्ट लगाएर तोरणी अब त्यो बादशाहीको मूलको कानमा गएर खुसखुस खुसखुस भन्छ। मोमो खाएर आएको कि 4 दिन कि रजवती हो कि 3 दिन हो कि कस्तो हो, केही जान पहिचानै छैन। त्यो नेपालको मर्यादा हो, त्यो हिन्दू मर्यादा हो, वैदिक सनातनको मर्यादा हो, त्यो छैन। अहिले नेपालमा पनि भारतीय संस्कृतिले खिच्यो। त्यस कारणले एउटा उदाहरण, सत्यनारायणको पूजा कुन विधिले गर्ने हो, त्यो नेपालको पहाडमा छ अझै पनि। सप्ताह कसरी लगाउने हो, त्यो नेपालमा छ। त्यो प्राचीन भारतवर्षीय चरित्रलाई नेपालले धानेर राखेको छ। तर त्यसमा पनि अहिले अतिक्रमण हुन थालेको छ हाम्रो परम्परामा चाहिँ। त्यस कारणले यो असली हिन्दुस्तान हो, हिन्दुत्व जोगाएर राखेको छ। त्यो कुरा हामीलाई थाहा छैन। जस्तो अमेरिकाका राष्ट्रपति बाराक ओबामा राष्ट्रपति छँदा सिङ्गापुरमा G20 को शिखर सम्मेलन भयो। त्यतिखेर टर्कीका प्रधानमन्त्री डाक्टर अहमद, टर्की भनेको इस्लाम राज्य हो, अहमद पनि इस्लाम, उसले के भन्छ, Nepal is the center of spirituality in the world भन्छ। India is the center of spirituality in the world भन्दैन। एउटा इस्लामिक देशका एउटा इस्लामले Nepal is the center of spirituality in the world भनेको छ। त्यो अहमदले भन्नुभन्दा पहिले पृथ्वीनारायण शाहले भनिसकेको थियो असली हिन्दुस्तान हो भने। र श्रीपाद पृथ्वीनारायण शाहले के के भनेको थिए पछि पछि भन्न थाले त्यो कुरा। र कुनै बेला रुसको एउटा ध्रुव, अमेरिकाको एउटा ध्रुव, दुईटा ध्रुवमा खेमा बन्ने थिए विश्व। अब साँडेको जुदाई बाछाको मिचाई भन्ने भन्छ। असंलग्न परराष्ट्र अमेरिकाको ध्रुवमा पनि नलाग्ने, रुसको ध्रुवमा पनि नलाग्ने असंलग्न परराष्ट्रहरूको निर्माण हो, एउटा सङ्गठन हो। असंलग्न परराष्ट्र नीतिका देशहरूको नेता को त? श्रीपाद महेन्द्र। युएनओ भर्खर भर्खर जम्दै थियो, चीनको अहिलेको जस्तो वर्चस्व थिएन, भर्खर हुर्कौलो अवस्थामा थियो। भारतले के भन्यो, नेपाल स्वतन्त्र राष्ट्र हुँदैन, यसलाई चाहिँ युएनओको चाहिँ सदस्यता दिन हुँदैन भन्यो भारतले। तपाईँलाई थाहा होला, थाहा नभए थाहा पाउनुहोस्, नेपाल स्वतन्त्र राष्ट्र होइन भनेको यो भारतको एउटा अङ्ग हो भन्न खोजेको। नेपाल स्वतन्त्र राष्ट्र होइन, त्यस कारणले यसलाई युएनओको सदस्य दिन हुँदैन भन्यो, आफूले दिए। त्यतिखेर भारत र चाहिँ रुसको मित्रता थियो, रुसलाई पनि नदे भन्यो। तर श्रीपाद महेन्द्रको प्रतापले गर्दाखेरि अनि युएनओको सदस्यता प्राप्त गरेर छोडिदियो। अनि चीनलाई पनि दिलायो, श्रीपाद महेन्द्रले दिलायो। र रुस र भारत भइकन, अमेरिका भइकन चीनलाई पनि युएनओको सदस्यता नदिने। श्रीपाद महेन्द्रको प्रयासले नेपालले पनि युएनओ पायो, सदस्य पायो, चीनलाई पनि सदस्यता दिलायो। अनि नेपालले चीनको पक्षमा भिटो पावर चाहिँ प्रयोग गरेको छ। त्यसपछि रुसलाई रिझाएको होइन, रुससँग गएर चाहिँ नि राम्रो कूटनैतिक सम्बन्ध राखेपछि क्रुश्चेभले के भन्यो त, त्यो नेपालको राजा महेन्द्रले कालो चस्माभित्रबाट के हेरिरहेछ, मलाई डर लाग्छ। बुझ्नुहोस् कुरा, कुनै बेला विश्वको डन हिटलर, मलाई अरू कुनैसँग डर लाग्दैन, गोर्खा नाक गोर्खालीहरूको खुकुरी देखेर डर लाग्छ भने जस्तै रुसका राष्ट्रपति क्रुश्चेभले त्यो नेपालको राजा महेन्द्रले कालो चस्माभित्रबाट के हेरिरहेछ, मलाई दकस लाग्छ। रुसलाई आफ्नो अधीनमा ल्याएर ल्याऊ, नेपालमा आएर लगानी गर, हेटौडा कपडा कारखाना खोलाएको। यसरी वर्चस्व कायम गराएको थियो असंलग्न परराष्ट्र नीति। र असंलग्न परराष्ट्र नीतिको प्रणेता पनि श्रीपाद पृथ्वीनारायण शाह। नेपाल दुई ढुङ्गा बिचको तरुल रहेछ, त्यो तरुलले दुई ढुङ्गा बिच, दुई ढुङ्गा भनेको चीन र भारत, त्यो चेपुवामा कसरी आफ्नो अस्तित्व कायम गर्छ त्यो तरुलले? उत्तर चीनको बडा बादशाह भनेको छ, चीनका बडा बादशाहसँग पनि घार राख्नु, दक्षिण समुद्रको बादशाह छ नि घार राख्नु, त्यो बडो चतुरो छ, एक दिन त्यहाँ उक्लने छ भने त्यो अङ्ग्रेजलाई भनेको। तर अङ्ग्रेजले जे जे गरेका थिए त्यो त्यो कुराले भारतले पनि गरिरहेको छ। अनि चीनका बडा बादशाहसँग पनि घार राख्नु, दक्षिणको बादशाहसँग घार राख्नु, त्यो बडो चतुर छ, एक दिन यहाँ उक्लिने छ। भारत जाग्यो, हिन्दुस्तान जाग्यो भने त्यहाँ उक्लिन्छ भनेको छ। किनभने हिन्दुस्तान जाग्न सकेन, अङ्ग्रेजले थिचेर राखेको छ, किचेर राखेको छ। त्यस कारणले चाहिँ नि असंलग्न परराष्ट्र नीतिको प्रणेता पनि श्री 5 पृथ्वीनारायण शाह। अनि अर्को, अब अहिले फ्रान्समा अमेरिकामा एउटा फेसन आयो भने 5 मिनट नेपालमा आइहाल्छ त्यो फेसन। हामीले च्याङ्गा पाङ्गा लगाइकन 3 सहर नेपाल र नौला किराँत जितेका थियौँ, च्याङ्गा पाङ्गा लगाएर। अनि कपडा बुन्न जान्नेलाई नमुना देखाएर सघाउनु, तालिम दिनु भनेको छ। खानी भएको ठाउँमा गाउँ छ भने गाउँलाई अन्तै सारेर त्यो खानी निकाल्नु भनेको छ। मैले सुनेको छु, देखेको छैन। श्रीपाद वीरेन्द्र, श्रीपाद ज्ञानेन्द्रले सुरुवाल फाट्यो भने सूचीकारलाई ल्याएर चाहिँ सिउन लाएर लाउँथे अरे। तपाईँलाई थाहा होला त्यो कुरो, मैले सुनेको। त्यो फाटेको सुरुवाल टालेर लाउने त राजाले, राजा छोराले भने च्याङ्गा पाङ्गा लगाएर 3 सहर नेपाल र नौला किराँत जितेको थियो भने त्यस्तै। अनि यहाँ उहिले फागुमा इन्डियाबाट पथरियाहरू आउँदो रहेछ नाच्न। तिनीहरू आयो भने यहाँको ठिटाहरूको भैँस पनि लुटेर लाने, रोग सार्ने, यता पैसा पनि लुटेर लाने, नेपालको भेद पनि चाहिँ खुल्ने, गोप्यता। त्यसलाई चाहिँ नि बिस्तारै हटाउनु। आफूले सुख सयल गर्नु पर्यो भने 3 सहर नेपालका नेवारहरूको शास्त्र बमोजिमको नाच हेर्नु, यिनीहरूलाई दिएको त आफ्नै देशमा रहन्छ भनेको छ। रैथाने संस्कृतिको संरक्षण, रैथाने संस्कृतिको संरक्षण। श्री 5 पृथ्वीनारायण शाहले जित्यो, उहाँको प्रताप थियो, जित्यो। अब अहिले नौतले बाहुने कुन दरबार हो? त्यो काठमाडौँ, भक्तपुर, पाटन र किर्तिपुरका बासिन्दाले बनाइदिएको चारवटा बुर्ज। अनि हनुमान ढोका पस्नुभन्दा पछाडि दाहिनेपट्टिको लङ जहाँ पुराण भन्दछ, जगबहादुर महाराजले बनाएको, अहिलेको गद्दी बैठक बनाएको। त्यहाँले त्यो मल्लकालीन अवशेष मात्रै होइनन्, शाहकालीन र अवशेष र राणाकालीन अवशेष। अहिले इन्द्र जात्रा भएपछि काल भैरवको अगाडि इन्द्रध्वज उत्थान गर्छ। अघि थिएन। अघि मल्लकालमा अर्को टोलमा अर्को नारायणको सामान्यमा इन्द्रध्वज उत्थान गर्ने र श्रीपाद पृथ्वीनारायण शाहका छोरा श्रीपाद प्रताप सिंह शाहको समयमा तान्त्रिक विधिले काल भैरवको अगाडि इन्द्रध्वज उत्थान गर्न लागेको त्यो परम्परा बसाल्यो। सेतो भैरव रणबहादुर शाहले स्थापना गर्यो। अब त्यहाँ शिव पार्वतीको मन्दिर छ, बहादुर शाहको नायबी कालमा तयार भएको। त्यहाँले अहिले हनुमान ढोका राजदरबार परिसरमा शाहकालीन स्मारकहरू, राणाकालीन स्मारकहरू, यहाँको संस्कृतिलाई मासेको छैन, कलालाई पनि मासेको छैन। यो हाम्रो चाहिँ रैथाने संस्कार र संस्कृति, त्यो कुरालाई हामीले मान्नुपर्छ। आफ्नो सनातन कुल धर्ममा रहौँ। सनातन कुल धर्ममा नरहेको हुनाले अहिले हामीले दुःख पायौँ। आफ्नो मर्यादामा रहनुपर्छ। सल्यानकोटकी माई धादिङको बडा साक्षात कि छन् रे, जाँदाखेरि ढोकासम्म पुगे, पुजारीले भित्र त पुजारीले टहोलोलाई मात्रै प्रवेश छ महाराज, भित्र पस्न पाइँदैन भने। ए के भन्छस्? जबरजस्ती।
पुजारी हुन्छ मान्यज्यू भने मञ्च अनधिकृत काम छ कि छैन गर्नुपर्छ। चक्र देख्छौँ नभेट्ने राख्दो रहेछ। त्यो कार्ड चाहिँ कार्ड फेर्ने भयो, गोर्खालीसँग माग्न पनि सक्दैन, काठ काट्न पनि सक्दैन। ओहो, यिनीहरूको आवश्यकता त्यो रहेछ, परम्परा त्यो रहेछ भनेर श्रीमान पृथ्वीनारायण शाह आफैले त्यो चाहिँ सल्लाहको मुढो काट्न लाएर गोर्खाली फौज लगाएर पठाइदियो। कसको आवश्यकता के छ? अहिलेको चाहिँ राजनीतिक नेताहरूको आवश्यकता के छ, घर व्यवहार के छ, त्यो थाहा पाउनुपर्छ राजाले। विक पोइन्ट भनेको त्यही हो, त्यसैमा प्रहार गर्न सक्नुपर्छ। यिनका चाहिँ स्वयंको लिङ्गो ढले ढल्छ छु मतलब भनेर बस्या भए हुन्थ्यो। काठ ल्याएपछि ओहो भनेर गोर्खालीप्रति श्रीमान पृथ्वीनारायण शाहप्रति नेवारहरूको श्रद्धा विश्वास बढ्यो। यो सम्यक पूजा हुँदो रहेछ बौद्ध परम्परा अनुसार। गोर्खालीले नाकाबन्दी लगाएको छैन, सम्यक पूजा हुन सकेन। जितेपछि किन सम्यक पूजा नगरेको, पूजा गर भनेर सम्यक पूजा नगर्ने गुठीका थकालीहरूले दण्ड गरेको छ, सम्यक पूजा गराएको छ, संरक्षण गराएको छ। त्यस कारणले थितिको पनि संरक्षण गराएको, रीतिको पनि संरक्षण गराएको छ। यदि श्रीमान पृथ्वीनारायण शाहको समयमा सिन्धुलीगढीको युद्धमा अङ्ग्रेजले पछार्न नसकेको भए नेपालको मानचित्र भिन्दै हुन्थ्यो, मानचित्र भिन्दै हुन्थ्यो। अङ्ग्रेज काठमाडौँमा ओर्लन्थे, तिब्बतलाई जित्थे, चिनलाई पनि जित्थे। तगारोमा कसले रोक्यो गौडो? श्रीमान पृथ्वीनारायण शाहको समयमा अनि नेपाली सेनाले रोक्यो। उखान के छ त? भोटेको बल, बुद्धि सुद्धि चाहिँदैन, शरीरले ठेलेर लैजाने। अङ्ग्रेजको कल, कल भनेको खडा होइन, मेसिनरी पार्ट पूर्जा। गोर्खालीको छल, गुरिल्ला युद्ध गर्ने, गुरिल्ला युद्धद्वारा हराइदियो। कुनै बेलामा चाहिँ नि बेलायतको अङ्ग्रेजी शासन, अङ्ग्रेजी साम्राज्यमा घाम अस्ताउँदैन थियो नि, त्यस्ता विशाल अङ्ग्रेजी साम्राज्यलाई डाँडाको चाहिँ त्यतिखेर काठमाडौँ जितिसकेकै थिएन। एउटा गोर्खाली सेनाले खुकुरीको भरमा अङ्ग्रेजले परास्त गरिदियो। त्यहाँदेखि माथि सातो गयो, किरै बैरी झारै बैरी भयो, यता च्याउनै सकेन, परास्त भयो। त्यस कारणले यो पृथ्वीनारायण शाहको नीति के इन्टेलिजेन्स कस्तो हो, किन यसरी अनुशासित भए, त्यसको बारेमा अध्ययन हुँदैछ पृथ्वीनारायण शाहको बारेमा। तर हामी वास्ता गर्दैनौँ। त्यस कारणले यदि हामी पृथ्वी पथको आधारमा टेकेर अगाडि बढ्ने हो भने यो हाम्रो रैथाने स्थिति हो। त्यसो भन्दा फेरि अहिलेको आधुनिकीकरणलाई पनि हामीले समावेश गर्नुपर्छ। तर मुख्य चुरो कुरो पृथ्वी पथलाई टेकेर हामीले आफ्नो आर्थिक नीति, सामाजिक नीति, सांस्कृतिक नीति, परराष्ट्र नीति र घा घरासको कुरा र जनमतको आधारमा शासन गर्नुपर्छ शासकले भनेको छ। दुनियाँ जसबाट खुसी छन् कजै त्यसैलाई दिनु भन्यो। पृथ्वीनारायण शाहको प्रिय पात्र त विराज बखेती। विराज बखेती भने कोही मगर हो भन्छ, कोही छेत्री हो भन्छ, तर उसको शाखा सन्तान होइन यहाँ दहचौकतिर हामी बखेती हौँ, विराज बखेतीको सन्तान भनेर छेत्रीहरू मसँग ठोकिन आएको थिए, तर त्यसो चापेर आएन। पृथ्वीनारायण शाहको प्रिय पात्र विराज बखेती लमजुङसँग सन्धि गर्न गए चेपेघाटमा।
यो कुराले लमजुङसँग सन्धि गर्नुपर्छ भनेर पृथ्वीनारायण शाहको मनमा थियो। कालु पाँडे राजाभन्दा अगाडि अगाडि सर्यो, किनभने आरार पनि काम नगर्ने अधम, आरार काम गर्ने मध्यम, आरामदै नआराइकन राजाको जय कल्याणको लागि आफ्नो ज्ञानले काम गरेर कार्य सिद्ध गर्छ, त्यो उत्तम। हामी उत्तम वर्गमा पर्नुपर्छ। राजाले आरार मात्रै राजाको घरको खर्च खाएर मात्रै हामी क्रियाशील हुने होइन, हामी उत्तम वर्गमा। मेरो मनमा जुन कुराले लमजुङसँग घाव बाँध्ने भनेको थिएँ, पृथ्वीनारायण शाह बोलेन भने कालु पाँडेले त्यो वाक्य बोलेर अनि घाव बाँध्यो। मलाई त खुसी बनायो, दुनियाँ जोसँग राजी छन् उसलाई कजाइदिनु भनेर चाहिँ के भन्छौ भन्दाखेरि कालु पाँडेलाई कजाइदियो भने हामी खुसी हुन्छौँ भने गोर्खा जनता। गोर्खालीले त माने, 22-24ले के भन्छ जनमत बुझ्दाखेरि कालु पाँडेलाई कजाइदियो भनेदेखि हामी बिचको चाहिँ सन्धि सम्झौता राम्रो होला। जनमतको आधारमा आफूलाई प्रिय लाग्ने व्यक्ति विराज बगेतीलाई कजाइ नदिइकन कालु पाँडेलाई कजाइदिएको छ। जनमतको आधारमा शासन चल्नुपर्छ र आफ्नो प्रिय पात्रलाई शासन दियो भनेदेखि फेल खान्छ। त्यहाँले पृथ्वीपथ भनेकै जनता जनमतको आधारमा शासन गर्ने, जनताले जे चाहे त्यो कुरा गर्ने। किनभने त्यो नर भनेको जनता हो। त्यो जनता खुसी भयो भने नारायण हुन्छ, त्यो जनता रिसायो भने नरसिंह हुन्छ, त्यसैले मारिदिन्छ। त्यसैले नरनारायण जनता जनार्दन। राजाले जनइच्छा अनुसार शासन चलाउने, जनताले राजालाई मान्ने, अन्यन्यासरी सम्बन्ध। पृथ्वीपथ भनेकै त्यही हो। त्यसैले पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जुन कुराहरू उल्लेख भएका छन् र पृथ्वीनारायण शाहको चरित्रबाट हामीले सिकेर अनि नेपाललाई सुसङ्गठित बनाउनुपर्छ। र अब अहिलेको कुरो मैले अघि भने जातीय कुरा गर्न हुँदैन भनेको थिएँ, तर प्रकाश कुरा दल भनेको कुरो, राजनीति भनेको कुरो गौण हो। त्यो सबभन्दा ठुलो कुरो यहाँको विभिन्न समुदायको बिचको समन्वय र सन्तुलन। समन्वय मात्रै भएर भने सन्तुलन चाहियो। अहिले नेपाली संस्कृति कचपचिएको छ, नेपाली समाज भाँडिएको छ, नेपाली राष्ट्रियता बिथोलिएको छ, नेपाल राष्ट्र विखण्डनको दिशातिर धकेलिएको छ। त्यस कारणले समुदाय समुदायको बिचमा समन्वय र सन्तुलन ल्याउने विवेकको दायित्व राजाको। त्यस कारणले यो उँधो अधोगतिमा गएको चाहिँ नि नेपाललाई फेरि समृद्ध बनाउन जनताले राजाको महसुस गरेका छ।